यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह भाइ, धन्यवाद भाइलाई।
हजुरको परिचय दिनुहोस् न, नाम ठेगाना।
मेरो नाम तेजबहादुर राणा। म यही पाइमी मण्डलीका विश्वासी।
पाइमी मण्डली कुन ठाउँमा स्थापित छ?
भन्नाले पाइमी मण्डली पहिला पुरानो वडा नम्बर 6 अनि पथार्ती, अनि हाल भन्नाले भीमा नगरपालिका वडा नम्बर 9।
वडा नम्बर 9 मा।
हजुर।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा हामी यतिखेर हालमा हामी पति पत्नी मात्र छ, बुढाबुढी मात्रै।
ए हजुर।
पहिला मेरो विश्वासमा माइली छोरी र कान्छी छोरी, ठुलो छोरी हामी विश्वासमा आउने भन्दा अगाडि नै विवाह भइसकेका थिए।
ए हजुरको तिनवटा छोरी मात्रै?
हजुर, तिनवटा छोरी मात्रै।
हजुर। अनि अहिले दुईटा छोरीहरू चाहिँ विश्वासी नै हुनुहुन्छ?
माइली छोरी बिहा भइसकेपछि उहाँ हिन्दू परिवारमा बिहा भयो।
ए
अनि उहाँ अनि अविश्वासमै छ भनौँ, अहिले बाहिर छ भनौँ विश्वासबाट।
हजुर।
कान्छी छोरी विश्वासमै छ।
पाइमी चर्चमा हजुरको जिम्मेवारी केही छ?
मेरो जिम्मेवारी यतिखेर एल्डर पदमा काम गरिरहेको, सेवाकाई गरिरहेका छौँ।
ए एल्डर पदमा हुनुहुन्छ। कति वर्ष अगाडि हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
62 सालबाट।
62 सालबाट।
हजुर
किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
हुन्छ। अनि मैले किन विश्वास गरेँ भन्दाखेरि म एक दिन म त्यतिखेर म हिन्दू परिवारमै थियो, हिन्दू परिवारमा नै जन्मियो, हिन्दू परिवारमै हुर्कियो। अनि मेरो भाइ डाक्टर ओम राणा र मेरो आमा विश्वासी थियो, तर फेरि हामी एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने पिउने त्यस्तो थियो। अनि एक दिन अचानक म बिरामी पऱ्यो। बिहान बेलुकी म एकदम राम्रै परिवारसँग खाइपिई गरेर सुतेको मान्छे। अनि बिहान रातको 3 बजे म बिम्झेँ। बिम्झिँदा त म एकदमै कष्टबाट बिम्झेँ, कोखा दुख्ने, फत्र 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 भयो। अनि बाबाआमा वृद्ध भइसकेको, भाइ विश्वासी भए तापनि काठमाडौँमा थियो, अनि आमा थियो, म श्रीमती। अनि मैले भने लो म त यस्तो यस्तो म एकदम कोखा दुख्यो, म अब खप्नै नसक्ने भइसक्यो, ल छिटो जाऊ भनेर मैले रातको 3 बजे मेरो श्रीमतीलाई आफ्नै दाई, मेरो जेठान भनौँ, उहाँ अलिअलि झारफुर लामा धामी काम गर्नुहुन्थ्यो र मैले उहाँलाई छिटो बोलाउन जाऊ दाईलाई भनेर श्रीमतीलाई पठाएँ। र उहाँ आफ्नो दाईलाई लिएर आउँदा त म त झनै बस्नै नसक्ने, खपी नसक्नु भइसकेका थिएँ आधा घन्टा भित्रैमै। त्यस पछाडि सबै परिवारमा हल्ला फैलियो। त्यतिखेर 3 बजे भनेपछि अँध्यारै थियो। दाईहरू मेरो माइला दाई थियो घरमा, माइला दाई उठेर आयो। आएर के भयो भनेर यसो हेर्दा म बोल्नै नसक्ने, खपी नसक्नु भयो त आया आया भाइ, म केही बोल्नै नसक्ने थियो। त्यसो गर्दा गर्दा बिहान 5 बजेसम्ममा म एकदमै प्राण जाला जस्तै भइसकेको थियो। अनि यही मेडिकलमा त्यतिखेर यहाँ मेडिकल चलिरहेको थियो, यही विश्वासीहरूले चलाएको। अनि मलाई बोकेर अस्पताल पुर्याउँ भन्ने सल्लाह गरेछ। मलाई बोकेर ल्याउँदा मलाई बोक्नै नसक्ने म भयो, अर्काको आँगनमा बस्नै नसक्ने भयो। भएपछि मेरो घरबाट त निस्क्यो, घरमाथि अर्काको घरमा मलाई फालेछ, म बस्नै नसक्ने भयो, त्यहीँ म झऱ्यो। त्यहाँ आइपुग्दा म एकदमै लो त्यहाँको आफन्तै पर्ने हो, अविश्वासी ज्वाइँ बहिनी ज्वाइँहरू। उहाँले भने यत्रो दाइलाई त आफ्नै घरमा राख्यो हुन्थ्यो, यहाँ मऱ्यो भने त के गर्ने, म त डराउने भयो भन्ने त्यस्तो त्यहाँसम्म कुरा पुगेको रहेछ। गऱ्यो। त्यहाँबाट ल भएन, अस्पताल पुर्याउनै नसक्ने भयो भनेर मालदाई फेरि त्यो पुरानो संस्कार हिन्दू संस्कारमा अक्षताहरू के केहरू लिएर धामी कहाँ गएछ। ल कुल निस्केछ, त्यसमा अनि झाँक्रीहरू पनि छ अरे, तिनीहरूलाई छिट्टो उठाउन परेको छ, पठाएको छ, अनि अलि दिनपछि नै पूजा गर्न पठाएको छ, निको हुन्छ अरे भन्न आयो धामीहरूले।
धामीले त्यसो
त्यस पछाडि दाइले त्यस्तो भन्न आयो। दाइले ल त के के गर्ने हो, त्यो बाउ पनि थियो, बाउले काम गर्न नसक्ने, बोल्न त सक्थ्यो। ल के के गर्ने हो, ल गर्न पर्यो भनेर के के अक्षतापाती के के हो जम्मा गरेर मलाई उठायो, त्यो चढायो, के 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 गर्यो है। त्यहाँबाट पोका बाँडेर राख्यो, ल पूजा छिट्टै पूजा गरिदिन्छु, निको बनाइदिनु पर्यो भने कहाँको निको त नहुने भयो, भएन के अरे। 3 दिनसम्म मैले फेरि अरू अरू लामाहरू पाल्यो। 3 दिनसम्म मैले पाल्यो। अब बिहार खुलाउने,
लामालाई मासु खुलाउने,
लामालाई मासु खुलाउने, त्यसरी मैले लामा पालेँ। 3 दिनमा पनि म यसै घोप्टोको घोप्टो भयो। आया कोखा कोखा अरू के भएको छैन, ज्वरो छैन, के अरू केही पनि छैन।
कोखा दुखेको, कोखा मात्रै दुखेको छ, अरू त केही भएको छैन।
उठेर हिँड्नै नमिल्ने, घोप्टोको घोप्टो, आया आठो भन्न त छोड्यो, फेरि पनि हिँड्नै नमिल्ने भयो। त्यस पछाडि 3 दिन भइसक्यो लामा पालेको। अनि त्यस पछाडि आमाले के भन्यो भने, लौ यत्तिका दिनसम्म लामा धामी पालिराख्यो, केही पनि हुन सकेन त, उठ्नै सकेन, म प्रार्थना गर्न बोलाऊँ भन्यो आमाले। त्यहाँबाट मैले सोचेँ, सोचेपछि मैले श्रीमतीसँग पनि सल्लाह गर्यो, यहाँ आइज त भन्यो, म आफू हिँड्न नसक्ने, बिस्तरमै घोप्टो परेर बसेको छ, प्रार्थना गर्दा के हुन्छ, म प्रार्थनातिर जाऊँ भनेको त होइन, यत्तिकै बस्ने भन्दा त प्रार्थनाबाट निको हुन्छ भने त जाऊँ न त, जानुहोस् न त भन्यो। जान त कहाँ छ भने फेरि बोलाउने हो। अनि सल्लाह भयो, ल त गरौँ, प्रार्थना गरौँ, प्रार्थना गर्दा निको हुन्छ भने प्रार्थना गरौँ भनेर हामी श्रीमान श्रीमती पनि सल्लाह भयो। अनि आमालाई पठाएँ। आमा बुढी बुढी मान्छे बिचरा, ल आमा म पनि ल प्रार्थना गर्दा निको हुन्छ भने हामी प्रार्थना गर्नु पर्यो, बोलाउन पर्यो भनेर मैले आमालाई सल्लाह दियो। आमा आयो, यता मासतिर आयो, चर्चतिर आयो, अगुवाहरूलाई पास्टरहरूलाई बोलाएर लग्यो। त्यस पछाडि फेरि उहाँहरूले मलाई सोध्यो, के त पक्का सधैँभरि नै प्रार्थनामा बस्ने कि फेरि निको भएपछि फर्किने भनेर सोध्यो। फेरि होइन, म अब निको भएपछि म सधैँभरिको लागि मलाई प्रार्थना गरिदिनु हो, निको भएपछि म चर्चमा हिँड्ने हो भने। अनि सुसमाचार जस्तो भाइ र आमाबाट मैले हल्का सुनिसकेका थियौँ, तर बाइबल मैले पढेको थिइनँ। अनि सङ्गतिमा पनि नहिँड्ने मान्छे, अब के के हुन्छ त्यो थाहा थिएन। त्यस पछाडि यताबाट चर्चबाट 4-5 जना अगुवाहरू गयो र प्रार्थना गर्न थाले। प्रार्थना गरेपछि त म त अलि सिधा भएर बस्न सक्यो, ए हुँदो रहेछ भन्ने अलि मनमा त लगाइहाल्यो। फेरि बेलुका पनि उनीहरू गयो, बोलाउनै नपरेर गयो। त्यसो गर्दा गर्दा त 3 दिनसम्म प्रार्थना गर्यो। गरेपछि त म त एकदमै म त हिँड्ने भइसक्यो, घाँसपात गर्न भारी बोक्न पनि भइसक्यो। अब गाउँमा बसेपछि घाँस काट्नै पर्ने, रुखमा चढ्नै पर्ने। त्यस पछाडि गुरुबाबाले के भनेको थियो भने, अब त विश्वासी भयो, म सङ्गति पनि हिँड्न थालेँ, अब त विश्वासी हो, फेरि कतै कहिले कहीँ दुख्यो भने त आफै प्रार्थना गर, हामी नभएको बेलामा त आफै प्रार्थना गर, परमेश्वरले सुन्नुहुन्छ भने। हुन्छ बाबा भने। त्यहाँबाट 3 दिन पछाडि त म निको भयो। निको भएपछि मैले के गरेँ भने मेरो त रिस उठ्यो, म आफै पुजारी भएर पूजा गर्ने देवताहरूले अनि म आफ्नै पुर्खाहरू कुल पनि बिग्रेको छ भन्छ, अब मलाई बचाउने को त? म त त्यहाँ त म सोचाइमा पऱ्यो। सोच्दा सोच्दा अनि अब कुल भनेको त मेरै पुर्खा पर्यो, अनि झाँक्री भएर भनेको म आफै पुजारी बसेर पूजा गरेको भर पर्यो देवताहरू।
अनि मैले फेरि हिन्दू संस्कारमा मैले पूजा गरिराखेको अब भगवान्हरू पनि थियो त्यहाँ। त्यतिखेर मलाई बचाउनु त कोही पनि नरहेछ, त्यो मैले सोचाइ गरेँ। अनि पहिला म सानो हुँदाखेरि नै म मेला पातमा हिँड्दाखेरि मैले बुढा पुरानाहरूसँग मैले सोध्थ्यो कि मान्छेलाई कसले बनायो होला, सुरुमा कसले सृष्टि गर्यो होला भन्दाखेरि पनि उहाँ कोही कोही बुढाहरूले भन्थ्यो बाँदरबाट आएको अरे भन्नुहुन्थ्यो क्या। खै बाँदरबाट त खै कसरी आयो र भन्ने, कसैले भन्थ्यो ज्वालामुखीबाट भन्थ्यो। ज्वालामुखीबाट झन् हुनै सक्दैन, त्यो त आगो हो, त्यो छुनै नसक्ने चिजबाट मान्छे कहाँबाट आउने, त्यो त झनै पत्याउने कुरै भएन मैले भनिदिन्थेँ। त्यतिखेर मैले यो चर्चको कुराहरू सुनेकै थिइनँ, तर सृष्टि कसले गर्यो होला भन्ने मेरो सोचाइमा पर्थ्यो कि। र मैले त्यतिखेर म निको भइसकेपछि जो मलाई उठाइ चढाइराखेको थियो, अक्षतापातीहरू धुपबत्तीहरू के के चढाएको थियो, मेरो पालो सबै थुतेर डोकोमा हाल्यो। डोकोमा हालेर ल अब मलाई बचाउने त परमेश्वर रहेछ, म पुजारी बसेर पूजा गरेको भगवान् पनि होइन रहेछ र मेरै पुर्खा कुल पनि होइन रहेछ, मलाई बचाउने त परमेश्वर रहेछ। परमेश्वर भनेको छुट्टै रहेछ, अब म चिन्छु त्यसलाई, को हो मलाई बचाउने, कहाँ रहेछ, को कस्तो हुँदो रहेछ भनेर त्यो म बिरामी हुँदा मेरो दाईहरूले बाबाहरूले उठाइराखेको पक्का पारे सबै पक्का डोकामा थोत्रो डोकामा हालेर लग्यो। म आफै निको भयो कि म आफै हिँडेर गएर खोल्सातिर गएर फालिदिएँ, ल यता खोजेर खाऊ है, तर मेरो घरमा आउनु पर्दैन। मलाई त निको पो पार्ने थियो, म बिरामी भएको बेलामा मेरो पुर्खा कुलले निको पार्नु परेको थियो, या त देवी देउता लगाएको थियो भने देवी देउताले मलाई बिरामी गरेको हो भने मेरो पुर्खा कुलले निको पार्नु पर्थ्यो। कसैले निको पारेन तिमीहरूले, यता खोजेर खाऊ, मेरो घरमा आउन पर्दैन। अब म अर्को बाटोमा हिँडेँ,
एक्लैले निर्णय गर्नुभयो।
म एक्लै त्यो निर्णय गरेर त्यहाँबाट त्यो सबै फालिदिएँ, अब मेरो घरमा आउन पर्दैन। अब मैले त्यहाँ सोचिहालेँ कि यो देवी देउता भगवान् भन्ने यो सबै हिन्दू समाजले सुन्दा त नराम्रो लाग्ला। मैले त कोही कोहीसँग त मैले भने यो कुकुर हो, चे भन्दा आउने धरभन्दा जाने, मैले त्यही भनिदिएँ। म पुजारी बसेको भगवान् मेरो देउताहरू आइज भन्दा आउने हो, जा भनेपछि त्यो जानै पर्छ। मलाई परमेश्वरले सृष्टि गरेको रहेछ र मलाई परमेश्वरले निको गर्यो, यो देवी देउता कुल कुलेन यो केही पनि होइन, छैन, जाऊ भनेर मैले त्यो सबै खोल्सातिर फालेर मैले निर्णय गरेँ। त्यहाँबाट निरन्तर म चर्चमा हिँड्न थालेँ।
ए, त्यो कुल देवताहरूले, त्यो भगवान्हरूले तपाईँलाई कहिले के कष्ट दिएको त कहिले सम्झना छ?
त्योभन्दा पहिला कस्तो म उति साह्रै उति कस्तो पनि परेको थिएन। अनि म हिन्दू संस्कारमा भएको कारणले त्यो बुझ्न नसकेको रहेछ, कस्तो मलाई दिएकै रहेछ, तर मैले बुझ्न नसकेको कारणले कस्तो मेरो इन्डियामा पनि भएको हो। अनि साउदी गयो, 6 वर्ष जति म साउदी बस्यो। साउदीमा मेरो जागिर त्यस्तै दुष्ट आत्माले नै मेरो जागिर खाइदिएको रहेछ भनेर मलाई आजभोलि बुझ्छु।
कसरी?
म पहिला इन्डियामा जागिर गर्दाखेरि त्यहाँ पनि सानो चर्च थियो, झुन्डा रहेछ, दिल्लीमा रहेछ ठुलो चर्च। दिल्ली उतापट्टि फरिदाबादमा जागिर पर्यो मेरो। त्यहाँ जागिर गर्दा म कम्पनीभित्रै बस्न पर्यो, त्यो गार्डको हिसाबले पनि, अनि त्यहाँ काम सिक्न पर्ने। त्यहाँ गर्दा रक्सी खान्छ खान्न चेक गर है राणा भन्यो साहुले। अब म त कम्पनीभित्रै बस्नु पर्यो। एउटा गुल्मीको पन्थ भए पनि मित्रलाल पन्थ भन्ने पनि थियो। अनि त्यो भएर म बस्दाखेरि एकजना इन्जिनियरले कम्पनीमा साहु मुनिको त्यही थियो, सरदार थियो, उहाँले उनीहरूले रक्सी खान्थ्यो तर कम्पनीभित्र त खान्थेन, ड्युटी छुटेपछि बाहिर होटलमा बसेर खान्थ्यो। साहुले मलाई सोध्थ्यो कि कोही यहाँ रक्सी त खान्न भित्र भन्थ्यो। मैले भने भित्र त खान्न सब, बाहिर होटलमा इन्जिनियरहरू बसेर अल्छिन खान्छ, तर कम्पनीभित्र आउँदैन भनिदिएँ मैले। त्यसै गर्दा गर्दा नै कसले सिकायत पुर्यायो पुर्यायो, ल यहाँ साहुसँग पुर्याएछ कि यहाँ रक्सी खान्छ अरे भन्ने हल्ला सुनेछ के अरे साहुले। साहु र त्यो इन्जिनियर झगडा भरे परेछ, तर मलाई थाहा थिएन साहु र इन्जिनियरको झगडा भएको छ भनेर थाहा थिएन। कारण के त, त्यही रक्सीको कारणले। अनि साहुले पनि मलाई भनेन, ए इन्जिनियरले त त्यो भन्ने कुरै आएन, त्यो त चम्चागिरी भन्न थालेछ मलाई भित्रभित्र। यही राणाले साहुलाई भनेको हो भन्ने उसको मनमा पुगेछ के अरे, मनमा घुसेछ। त्यस कारणले त्यो इन्जिनियरले मलाई के गर्यो भने एक दिन आफ्नो साथीलाई पठायो, साथीलाई पनि मैले चिन्ने। अनि कम्पनीको माल सामानहरू सक्दा त फेरि त्यही इन्जिनियरसँग म जान्थ्यो सामान किन्न, ठुलो ठुलो च्यादर, फलामको च्यादरहरू किन्न पर्थ्यो, मारुति कारको ब्रेक पेडलहरू, क्लच पेडलहरू बन्थ्यो हाम्रो कम्पनीमा। अनि त्यस्तो सामान किन्नको लागि आफ्नो साथीलाई पठाएछ। हिजो जस्तो झगडा परेछ साहुसँग, त्यो इन्जिनियरले सोचेछ म मेरो कारणले यो झगडा भएको र मेरै कारणले उसको जागिर छुटेको, त्यो सोचेछ। त्यसलाई पिट्छु मार्छु भन्ने योजना बनाइराखे रहेछ। अनि आफ्नो साथीलाई पठाएँ, म आफ्नै मोटरसाइकल लिएर, मोटरसाइकल चिनेँ मैले साहबको हो भनेर, इन्जिनियरको हो भनेर। आफ्नो साथी चाहिँ नि के गर्दो रहेछ, त्यो पानीको अफिसमा काम गर्दो रहेछ, त्यही अफिसमा लगेर राख्यो मलाई। अनि आफू त नआउने, कहाँ गयो। त्यहाँबाट उसले साथीले, आफ्नो साथीले पनि, ए राणा तेरो साहब त आएन, लैजा तेरो साहबको मोटरसाइकल पनि लैजा, तँ पनि जा भन्यो। मैले मोटरसाइकल चलाउन जान्दैन अनि लाइसेन्स पनि छैन, म मोटरसाइकल लान सक्दैन भन्यो। पैसा छ छैन भने छैन भन्यो। त्यहाँबाट आफै 2 रुपियाँ दिएर बस भाडा ल 2 रुपियाँ पुग्छ कि ल बस टिकट काटेर जा भन्यो। त्यहाँबाट म आफ्नो फ्याक्ट्रीमा आइपुग्दा त पुलिसमा रिपोर्ट गर्न तयार रहेछ हाम्रो साहबहरू त, मलाई थाहै छैन। अनि तँलाई केही त भएन भन्यो। मैले त केही पनि भएको छैन त, किन रिपोर्ट गर्ने भनेको त, तँलाई मार्न भनेर लगेको हो इन्जिनियरले। इन्जिनियर मेरो झगडा भएको हो हिजो, अब त्यसको जागिर कम्पनीमा छैन, त्यो कारणले तँलाई मार्न लगेको हो, तर तँलाई केही भएन सर, राम्रो भयो भन्यो। अनि आफ्नो साथीले मलाई के भन्यो भने, खै त हाम्रो साहब आएन त, किन त यस बेलासम्म मलाई यहाँ राख्यो, बिहान 9 बजे गएको 2 बजेसम्म त्यहीँ, मलाई खाना पनि खाएको थिएन। त्यहाँबाट के भयो त हाम्रो साहबको, खै त आएन त भन्दा त उसले के भन्यो, आफ्नो सासू मऱ्यो अरे भनेर। ए त्यहाँबाट फर्केर ल्यायो, आउँदा हल्ला हो हल्ला मचाइरहेको त्यो सबैले हेर्छ मलाई, छाम्न खोज्छ, तँलाई केही चोट त लागेन, कहाँ कहाँ केही त भएन भन्छ। भएन क्या मलाई केही भएन, म त पानीको अफिसमा गएको थिएँ र इन्जिनियरको साथीको अफिसमा, मलाई त त्यहाँ राखेर मलाई फर्कायो त मलाई त केही पनि गरेन भन्यो। त्यहाँबाट मैले आजभोलि बुझ्छु कि परमेश्वरले मलाई बचाएको रहेछ भनेर। त्यो प्रस्थान 14:14 भन्छ, लेखेको रहेछ कि परमेश्वर आफै लड्नुहुन्छ शत्रुसँग। मैले आजभोलि त्यो बुझ्छु कि त्यो सुन्छु, ए त्यतिखेर म मरिसकेको रहेछ, मार्न योजना गरिसकेको रहेछ मलाई, जागिर पनि छोडे, जागिर छोडेको त नराम्रो हो, आफू आफू साहु र इन्जिनियर झगडा भएर जागिर छुटेछ, त्यसको रिस त म माथि पो खन्याउन खोजेको रहेछ भनेर मैले आजभोलि बुझ्छु, परमेश्वरले मलाई बचाएको रहेछ, परमेश्वर नै मेरो लागि लडाइँ गरेको रहेछ, मलाई मार्न खोजेको त आफ्नो सासू पो मरेछ, म त्यो बुझ्छु आजभोलि। र त्यो आफ्नो मलामी सासूको मलामी जानु परेछ, मलाई त्यतिकै फर्काइदियो। त्यहाँबाट त्यसको 3-4 महिनापछि बल्ल उहाँ फेरि फर्केर आएको त्यो कम्पनीमा, त्यो इन्जिनियर बाहिर रोडमा बसेर मैले धम्काए जस्तो पनि गर्यो। अनि के छ राणा, कम्पनीको वफादार, कम्पनीको दाहिने हात भन्न थाल्यो। ठिक छ साहब, म ठिकै छु, बाँचेकै छु भन्यो। मैले अरू केही नराम्रो शब्द मैले गरेन उहाँलाई। र त्यहाँबाट फेरि कम्पनी अर्को ठाउँ गुडगाउँतिर सर्न थाल्यो। त्यहाँबाट त्यहाँ फेरि अर्को नेपाली नै भाइ रहेछ, मलाई त्यहाँ राखेर त्यो भाइलाई निकाल्न योजना गरे रहेछ साहबले। मैले राम्रो लागेन, मेरो कारणले अर्को जागिर किन छोडाउने जस्तो लागेर म आफै जागिर छोडेर घरमा आयो। मैले मसिन चलाउँथ्यो, सर्टिफिकेट माग्दा पनि दिएन साहबले, त कतै जान्छ होला भनेर उहाँले शङ्का गरिसक्यो। त्यहाँ म जाँदा पनि गएन, आएँ छुट्टी आइसकेपछि र म 2 वर्ष घर बसेँ। घर बसेर 2 वर्ष घर बसेपछि फेरि म साउदी गयो। साउदीमा पनि त्यत्तिकै जब 4 वर्षसम्म मैले राम्रै एउटा टब्लेट पनि खाएन। 2 वर्षपछि म घर आएको थियो। 2 वर्षपछि फेरि जाँदाखेरि अनि म बिरामी हुन थालेँ। बिरामी पनि अनि कम्पनीबाट नै सानोतिनो बिरामी दबाईहरू कम्पनीबाट दिन्थे। अनि कम्पनीको दबाईले केही पनि काम लागेन। अनि फेरि अस्पताल पुर्याएँ। ठुलो अस्पतालमा लाँदा पनि मेरो बिमारी केही पनि देखेन। म चाहिँ नि चक्कर लागेर भोमिट आएर केही खानै नहुने, 1 महिनासम्म मैले खपेँ। अनि रिपोर्ट गऱ्यो कम्पनीमा, म सक्दैन काम गर्न, म यस्तो यस्तो बिरामी छ, चक्कर लाग्ने, भोमिट आउने, खाना नखाएको यति महिना भइसक्यो, म घर जान्छु भनेर मैले कति रिपोर्ट गऱ्यो, रिपोर्ट नलाग्ने, सुन्ने नसुन्ने, कामको हतार थियो। अनि म लेबरमा गएको मान्छे वेल्डिङ पास गरेको थियो, सर्टिफिकेट लिएको थियो वेल्डरको। अनि सानो भनेको 7 इन्चीबाट 48 इन्चीको पाइपमा वेल्डिङ गर्नु पर्थ्यो। अनि त्यस्तोमा वेल्डिङ गर्ने हतारो थियो त्यतिखेर, ओभर टाइम थुप्रै पाउँथ्यो। त्यस कारणले नै मलाई आउन नदिने। त्यसपछि अब म मर्ला जस्तै भयो। अनि त्यहाँ मान्छेहरू त्यति ठहरै ठहरै मर्ने, मैले मेरै कम्पनीमा देखिराखेको। एउटा श्रीलङ्काको मऱ्यो,
के भएर मर्ने प्राय?
त्यो थाहै नहुने। श्रीलङ्काको एकजना 3 महिना मात्रै भएको थियो, उसले अकमा पनि पाएको थिएन, 3 महिना मात्रै भएको। सबै खानापिनाहरू साथीहरूले बनाइदिने, ड्युटी जाने बेला मात्रै एकटा उठ भनेर उठाउँदा त कक्रक्कै परिसकेको, के भएर मऱ्यो मऱ्यो थाहै नहुने, त्यस्तो बिमार। अनि एउटा अपरेटर थियो, डोजर चलाउने अपरेटर, त्यो पनि दिउँसो 12 बजे खाना खाएपछि माथि डोजर स्टार्ट गरे, स्टार्ट गरेपछि ह्यान्डल समातेछ, त्यहाँ त्यत्तिकै कक्रक्क परेको, कक्रक्क पऱ्यो, घुमिराखेको, सिगरेट हातमा यति लामो सिगरेट पनि जलिराखेको। अरूले देखेछ, ल यो त के भयो के भयो भनेर हेरेको त कक्रक्कै भइसकेको, बोल्ने पनि होइन केही पनि होइन। मैले पनि त्यो पनि सोचेँ भने के भएको, मलाई पनि चक्कर त लाग्छ, ड्युटी जान सकेको छैन, कहिले जाँदा त्यहीँ फेब्रिकेसनमा बस्ने, गेटमा हाजिर गऱ्यो, त्यता घुम्यो आयो, देख्यो भने फेरि किन कोठामा बसेको भन्छ, लुकेरै बस्यो भित्रै क्याम्पतिरै फेब्रिकेसनतिर। फेरि खानाको टाइममा सही गरेर गेटबाट निस्क्यो, त्यहाँबाट कोठामा गयो, फेरि ड्युटी नजाने। त्यसो गरे गरे मैले 1 महिना बिताएँ। 1 महिना बिताएपछि झगडै गरेर म आयो। तँलाई मेरो कम्पनीमा 3 महिनाको छुट्टी कसैलाई दिएको रिकर्डै छैन, तँलाई 3 महिनाको छुट्टी दिन्छु, निको भएर आइज भनेको थियो। फेरि पनि म निको होला जस्तै लागेन, निको पनि भएन। 6 महिनासम्म मैले यही मेडिकलबाट सुरु गरेको, त्यतिखेर यहीँ मेडिकल चल्दै थियो, यहाँबाट सुरु गरेको भीमान गयो, भीमानबाट पोखरा गयो, पोखराबाट काठमाडौँसम्म पुग्यो, तर निको भएन।
त्यो चाहिँ विश्वास गर्नुभन्दा अगाडिको कुरो होइन।
अगाडिको कुरा, चक्कर लाग्ने, भोमिट आउने, त्यत्तिकै लथर लुथरुक हुने, डाक्टरले चेक गर्दा ग्यास्ट्रिक बाहेक केही नभेटाउने। तर त्यो रोग त्यस्तो त्यस्तो दुष्ट आत्माले चलाएको जस्तो आजभोलि मलाई लाग्छ। मेरो दिल्लीकोमा पनि त्यस्तै जागिर त्यस्तै भयो, अनि साउदीको जागिर पनि त्यस्तै भयो। अनि बल्ल आजभोलि म विश्वासमा आइसकेपछि बल्ल मात्रै थाहा पाउँछ कि यहाँसम्म दुष्ट आत्माले काम गर्दो रहेछ। र आजभोलि म कतै केही भयो भने म आफ्नै हातले प्रार्थना गर्छु, म आफ्नै श्रीमती र हामी श्रीमान श्रीमती सँगै बस्छु, प्रार्थना गर्छु, हामी आफै निको हुन्छौँ।
हजुरले त विश्वास गर्नुभयो रोग सन्चो भएर, हजुरको श्रीमतीले पनि तुरुन्तै विश्वास गर्नुभयो कि केही समय लाग्यो?
एकै दिनमा।
ए, एकै दिनमा उहाँले पनि विश्वास गर्नुभयो।
हजुर हजुर हजुर, माइली छोरी, कान्छी छोरी सानै थियो, अनि हजुरले चिन्नुभएछ त आमन राणा, अनि श्रीमती अनि म, चारजना एकै दिनमा ग्रहण गर्यो, एकै दिनमा बप्तिस्मा भयो।
बप्तिस्मा लिनुभयो।
र म निको भएर नै अनि मेरो श्रीमती अनि माइली छोरी, त्यो दाइको छोरा आमन राणा, त्यहाँबाट सुरु भयो परिवारमा सबै एक्लो, सबै पुराको पुरा आजभोलि विश्वासी परिवार भएको छ।
हजुरले विश्वास गरेपछि हजुरको जीवनमा उतार चढाव, समस्या, बाधा अवरोधहरू केही आयो कि आएन?
त्यो त आएन हजुर, आएन, खासै आएन।
ए, खासै आएन त्यस्तो।
बरु म त्यो बिरामी अवस्थामा नै गुरुबाबाले यहीँ चर्चमा प्रार्थना गरिरहेको थियो। प्रार्थना गर्दा गर्दा नै मलाई दर्शन भइसक्यो। दर्शन के भयो भने म सङ्गति पछिको प्रार्थना हो, शनिबारको, यो चसक चसक यहाँ दुखिरहन्थ्यो, तर पनि म हिँड्न सकिएको थियो। घौतो भएर आँखा चिम्मा गरेर म घोडा टेकेर म प्रार्थना गरिरहेको थियो, गुरुबाबाले हात लगाएर। म त झ्याप्पै त्यतिखेर सेकेन्डमै निदाइहालेछ, ठाडै निदाउँदा त मलाई त यहाँ इन्जेक्सन दिन आयो। हात मैले यति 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 हात मैले देख्यो, सेतो हात थियो। अनि इन्जेक्सन लगाइदियो। त्यस पछाडि उतिखेर फेरि बिम्जियो, बिम्जिँदा त गुरुबाबाले प्रार्थना गरिराखेको थियो मलाई त। त्यस पछाडि
भन्नाले अरूले प्रार्थना गर्दाखेरि हजुर निदाउनु भएछ कि कसो?
हजुर सेकेन्डमै गुरुबाबाले हात राखेर प्रार्थना गरिरहेको थियो, अनि अरू अगुवाहरू पनि थियो फेरै।
ए
त्यतिखेर नै म निदाएर पनि सुई लगाएको मैले दर्शन देखि पनि हाल्यो, आँखाले देख्यो। अनि अलि यतिखेर अलिकछिन बिम्जिँदा त फेरि प्रार्थना त जारी नै रहेछ।
ए, धेरै बेर नभएर रहेछ भने।
हजुर धेरै बेर त उतिखेर है। अनि के भयो यो भन्दाखेरि त्यहाँबाट त अलि छिनपछि आमिन भन्यो। त्यस पछाडि त्यो दिन त मैले केही सोध्नै सकेन यो के होला भनेर अलमल्लै पऱ्यो म। अनि भर्खरको नयाँ विश्वासी, भर्खरै अब
भन्नाले तपाईँले त्यो सेतो हात मात्रै देख्नुभयो, मान्छे कोही देख्नु भएन?
हजुर मान्छे केही देखेन, यति यति हात देख्यो, जहाँ दुखेको छ त्यहाँ एकदमै इन्जेक्सन सुई लगाइदिनु भयो।
सुई लगाइदियो।
हजुर त्यस पछाडि म अलमल्लै पऱ्यो यो के होला कि, निको पनि एकदम निको भयो।
अनि चट्टै निको पनि भयो।
त्यस पछाडि अलमल्लै पऱ्यो के होला, अनि नयाँ विश्वासी छ के हो के हो, अलमल्लै पऱ्यो। त्यहाँबाट अलिक दिनपछि त होइन खुलबुल खुलबुल भयो, सोध्न मन लागिहाल्यो, होइन यो यत्तिकै बस्नु त होइन, सोध्छु सोध्छु यो कुरा त भनेर त्यो अगुवाहरूसँग मैले सोधेँ। मैले त्यो दिन शनिबार सङ्गतिपछि मलाई प्रार्थना गरेको हो गुरुबाबाले, अनि मलाई त्यस्तो यस्तो भयो त यो के होला भन्न थालेको त परमेश्वर काम गर्दैछ नि त हजुरसँग भन्यो। ए त्यो परेछ, बल्ल मैले बुझेँ। त्यतिखेर न मैले बाइबल पढेँ किनेको पनि थिइनँ, अनि बाइबल पढेकै थिइनँ, उति साह्रो पढ्न पनि नजान्ने, स्कुलै नगएको मान्छे, फेरि पनि बाइबलसँग त ढिलो ढिलो म पढ्छु। र परमेश्वरले काम गर्दैछ, अब परमेश्वर त्यो तिमीलाई निको पार्ने को रहेछ त अब त बुझ्यो नि भन्न थाले बल्ल। ए बल्ल बुझ्यो, सबै मेरो दिल्ली इन्डियाको जागिर खाएको पनि त्यही रहेछ, साउदीको जागिर खाएको पनि त्यही रहेछ, मलाई निको गर्ने त दुष्टले रहेछ, र मलाई निको गर्ने त परमेश्वर पो रहेछ त।
तर दुष्टले
म परमेश्वरको पुजारी नै बसेको थिइनँ, म त भगवान्को पुजारी बसेको थियो, देउताको पुजारी बसेर म पुजारी भएर पूजा गरेको। हाम्रो यो मौलामा 5वटा वार्डको मौला हो यहीँ पामीमा।
मौला भन्नाले
मौला आज मौलालाई के भन्छ, कोट के कोटमा कोट भन्छ। 5वटा वार्डले पूजा गर्ने मौला, 5वटा वार्डमा एक उन्टा 5वटा वार्डले 5वटै पुजारी राख्नुपर्ने थियो। र हाम्रो 6 नम्बर वार्डको पुजारी पनि म पनि बसेको दसैँमा क्या। र 3 वर्ष पुगेपछि राँगो काट्ने पालो आउँछ भन्थ्यो, म अब नयाँ नयाँमा 2 वर्ष त बस्यो पुजारी, त्यहाँबाट त अब अलिक ठिटा पनि भयो, इन्डियातिर भाग्न थाल्यो, त्यहाँबाट पुजारी बसेन। र हरेक चिजको गाउँमा बस्दाखेरि बुढापाकाहरूले मलाई नै बोलाउँथ्यो पूजा गर्न, अनि मलाई नै राख्थ्यो, तँ अलि हामीले तँलाई सज्जन लाग्छ, सिधा मान्छे भन्थ्यो। जे पूजा गर्नु पनि फेरि मलाई नै बोलाउने, अनि वडाले पनि मलाई नै चुन्यो। 6 नम्बर वार्डबाट वडाको एउटा 5जना पुजारी बसेर दसैँमा 5 दिन त्यहाँ कोर्टमा बस्थ्यो।
त्यसरी पुजारी बसेर पूजा गरेको देउताले त मलाई त निको पारेको रहेनछ भनेर बल्ल आजभोलि विश्वासी भएर स्पष्ट म चिन्छु।
हुन्छ, धन्यवाद। तपाईँले आफ्नो अमूल्य जीवन गवाही दिनुभयो लाइफ न्युज च्यानलमा। यहाँको परिवारमा र यहाँको मण्डलीमा प्रशस्त आशिष रहेको होस्। धन्यवाद। जय मसीह।
जय मसीह भाइ।